हेटौँडा कपडा उद्योग, बुटवल धागो उद्योग, गोरखकाली रबर उद्योग, जनकपुर चुरोट कारखाना र वीरगञ्ज चिनी मिल मुलुकको समृद्धिका आधार हुन्। तर यी उद्योगहरू लामो समयदेखि आर्थिक संकटले थलिएर बन्द भएका हुन्। ढिलै भए पनि सरकारले स्वदेशी उद्योगको आवश्यकता ठानेर पुनः सञ्चालन गर्ने कसरत थालेको छ। उद्योग मन्त्रालयले सरकारी स्वामित्वका पाँचवटै बन्द उद्योग विभिन्न मोडालिटीमा पुनः सञ्चालन गर्ने निर्णय गरिसकेको छ। यी उद्योगहरू पुनः सञ्चालनका लागि निजी क्षेत्रका उद्योगी समेत इच्छुक देखिएकोले उनीहरूलाई भाडामा दिने तयारी थालिएको हो।
गोरखकाली टायर उद्योग छ, जुट मिल छ, चिनी मिल छ, कृषि कारखानाहरू छन्, यी लगायतका र जनकपुरमा चुरोट कारखानाहरू चाहिँ सबै मतलब जो सार्वजनिक उद्योगहरू विगतमा थियो त्यसलाई चाहिँ हामी सञ्चालन गर्ने पक्षमा छौँ।
हामीले मन्त्रीज्यूलाई छिटै एयरपोर्ट जानुपर्ने भएको हुनाले वक्ताको
सरकारले उठाउन लागेका उद्योगहरू चरम आर्थिक भारमा छन्। एकातिर कर्मचारी व्यवस्थापन र अर्कोतिर उद्योगको आफ्नै ऋणका कारण पुनः उद्योग सञ्चालनमा हुनेमा केही दुविधा भने कायमै छ। कुन उद्योग कहिलेदेखि बन्द? हेटौँडा कपडा उद्योग आर्थिक वर्ष 2057-58 देखि बन्द। बुटवल धागो उद्योग 2066 साउन 1 गतेदेखि बन्द। गोरखकाली रबर उद्योग 2072 वैशाखदेखि बन्द। जनकपुर चुरोट कारखाना 2067 सालदेखि बन्द। वीरगञ्ज चिनी मिल 2059 फागुनदेखि बन्द। उद्योग मन्त्रालयले जनकपुर चुरोट कारखाना लिमिटेड सञ्चालनको जिम्मा विदेशी लगानीकर्ताले दिने आशय व्यक्त गरेको छ। तर विदेशी लगानीकर्ताको जिम्मामा सुम्पने विषयमा प्रदेश 2 का मुख्यमन्त्री एवं सांसद भने सहमत छैनन्। उता 2067 सालदेखि बन्द हेटौँडा कपडा उद्योग, 2066 सालदेखि पूर्ण रूपमा बन्द बुटवल धागो कारखाना, गोरखकाली रबर उद्योग, जनकपुर चुरोट कारखाना र वीरगञ्ज चिनी मिललाई पनि निजी कम्पनीकै जिम्मा लगाउने मन्त्रालयको तयारी छ। यसका लागि पुराना कर्मचारीलाई बिदा गरी सबै दायित्व चुक्ता गर्ने तयारीमा सरकार छ।
जानुहोला।
करोडौँ अर्बौँ तिर्नुपर्ने, फर्छौट गर्नुपर्ने विषयहरू थियो, हामी तिर्दै चाहिँ त्यो फर्छौट गर्दैछौँ र सबै उद्योगलाई चाहिँ पुनर् हामी चाहिँ सञ्चालनमा लान्छौँ।
हामीसँग विमला विश्वकर्मा र कृष्ण रेउले लगायत थुप्रै आदरणीय कलाकारहरूको उपस्थिति छ। हामी उहाँहरूबाट यहाँहरूलाई भरपुर मनोरञ्जन दिनेछौँ सांस्कृतिक प्रस्तुति सहित।
त्यसमा PPP मोडलमा निजी क्षेत्र र मतलब सार्वजनिक क्षेत्रहरूको साझेदारीमा चाहिँ, सहकारी क्षेत्रको साझेदारीमा चाहिँ हामी ती उद्योगहरू सञ्चालन गर्छौँ।
यहाँहरू कतै नजानुहोला। यसपछिको कार्यक्रम हामी सांस्कृतिकतर्फ तुरन्तै बढाउनेछौँ। धन्यवाद।
राज्यकै अनुदानमा मात्रै भर परेका कारण सरकारी स्वामित्वका उद्योगहरू धाराशायी बनेको कसै माझ लुकेको छैन। अनुदान रहँदासम्म मोजमस्ती गरेर सकेपछि सरकार गुहार्ने उद्योग प्रमुखकै कारण नेपाली उद्योगहरू अधोगतिमा लागेका हुन्। यसअघि आयस्रोत नभएपछि कारखानाको नोक्सानी वर्षेनी बढ्दै गएपछि उद्योग बन्द गर्न सरकार बाध्य भएको थियो। नेपालगञ्ज स्थित टिभी जर्नलिस्ट भगतराम चौधरीको सहयोगमा छविलाल बगाले, काठमाडौँ।